करियर कोरियन भाषा युट्युब च्यानल हेरेर बसेका तपाईँ सम्पूर्णमा नमस्कार छ। म सुरेश अवस्थी। हामी यस च्यानलमा कोरियन भाषा सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछौँ, जसमा हामीले अहिले पछिल्लो समय फारुम ख्युछिकको बारेमा पढाइरहेका छौँ। तपाईहरूले फारुम ख्युछिकका नियमहरू, उच्चारणका नियमहरू जान्नुपर्ने आवश्यक हुन्छ। योभन्दा पहिलाका भिडियोहरूमा हामीले विभिन्न नियमहरू बताइसकेका छौँ र अब बाँकी रहेका केही अंशहरू हामी तपाईँहरूमाझ यहाँ लिएर आएका छौँ। तपाईँले ध्यान दिएर पढ्नुहोला। यी कुराहरू एकदमै इपिएस एक्जाम दिने साथीहरूका लागि एकदमै महत्त्वपूर्ण रहने गर्दछन्। हामी पढ्न, लेख्न सबै कुराहरू यिनीहरूबाटै सिक्ने गर्दछौँ। जस्तो यहाँ लेखिएको छ, नको पछाडि ग क्रस हुन आएमा नको उच्चारण ङ हुन्छ भनेको छ हैन। नको पछाडि ग क्रस हुन आएमा नको उच्चारण के हुन्छ त? ङ हुन जान्छ। जस्तैमा सिङ्गो, सिङ्गो भनेको के हो त? रिपोर्ट, उजुरी। यहाँ न र ग एक आपसमा क्रस भएर आए, त्यही भएर यहाँ उच्चारण यसको नको ङ उच्चारण भयो, नत्र सिन्गो हुनुपर्ने हो नि त। सिन्गो नभएर सिङ्गो भयो। सिङ्गो भनेको उजुरी, रिपोर्ट। यी मिनिङहरू तपाईँले एकदमै टिपोट गरेर याद गर्न सक्नुहुनेछ। इपिएस एक्जामको लागि एकदमै महत्त्वपूर्ण मिनिङहरू रहेका छन्। त्यसै गरेर यहाँ रहेको छ मुङ्गु। मुङ्गु भनेको के हो भने स्टेसनरी सामान, मुङ्गु होइन। मुङ्गुमा पनि न गसँग क्रस भएर आएको छ, त्यही भएर मुङ्गु भयो। मुङ्गु भनेको स्टेसनरी सामान। त्यसै गरेर रहेको छ इङ्गु। इङ्गु भनेको जनसङ्ख्या हुन्छ। इङ्गु भनेको जनसङ्ख्या। इङ्गुमा पनि न गसँग क्रस भएर नको उच्चारण के भयो त? ङ हुन जान्छ। इङ्गु, इङ्गु भनेको जनसङ्ख्या। त्यस्तै गरेर हाङ्गुक, हाङ्गुक भनेको के हो? कोरिया। हाङ्गुक न गसँग क्रस भएर आएको छ, त्यही भएर हानगुक नभएर हाङ्गुक हुने गर्दछ, जुन हामीले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँलाई बताएका छौँ। त्यसै गरेर थ प्लस ई, थसँग भावल लेटर ई जोडिएर आउँछ भने थको उच्चारण छि हुन्छ। जस्तो दसँग ई जोडिएर आउँछ भने दको उच्चारण जी हुने गर्दछ। दसँग ई आयो भने जी, थसँग ई जोडियो भने छि हुन्छ। जस्तैमा खाछि, खाछि भनेको सँगै, थसँग ई जोडिएर खाछि भयो, खाछि भनेको सँगै। नत्र यहाँ हुनुपर्ने के थियो भने हामीले कन्सोनेन्ट पढ्दाखेरि यसलाई थ भनेर पढेका छौँ भने खाथी हुनुपर्ने थियो नि त। खाथी नभएर यहाँ खाची हुन जान्छ। त्यसै गरेर फुछिदा, फुछिदा भनेको टाँस्नु गाँस्नु हुन्छ होइन। फुछिदामा पनि थ ईसँग क्रस हुन आएर फुछिदा हुन्छ। फुछिदा भनेको टाँस्नु अथवा गाँस्नु। त्यसै गरेर हाम्रो माझी रहेको छ होइन। दसँग ई हाम्रो क्रस भएर आएको छ, दको उच्चारण जी हुन गयो यहाँ। अब दी नभएर जी भयो। किन भयो भने दसँग ई जब जोडिएर आउँछ त्यति बेला दको उच्चारण जी हुने गर्दछ, त्यही भएर माझी, माझी भनेको जेठो सन्तान। त्यसै गरेर हेदोजी, हेदोजी भनेको के हो त? सूर्योदय। हेदोजीमा पनि द ईसँग क्रस भएर आएको छ, त्यही भएर के भयो त? हेदोजी, हेदोजी भनेको सूर्योदय। व हाम्रो अर्को नियम रहेको छ जोडिएर सँगै हुने उच्चारण भनिएको छ, एनुम लिङ्किङ साउन्ड होइन, जसलाई हामी एनुम भन्छौँ कोरियामा। फाछिमको पछाडि आ या अ य ओ यो लगायतका स्वरहरू भावल्स आएमा फाछिममा रहेको अक्षर त्यही भावल्ससँगै जोडिएर उच्चारण हुन्छ, अर्थात् पहिलेकै ओरिजिनल लेटर जस्तै गरी उच्चारण हुने गर्दछ। अब यहाँ हामीले यो फर्मुला याद गर्नुपर्ने हुन्छ। यो फर्मुला अति आवश्यक, तपाईँले इपिएस एक्जामको लागि धेरै लाभदायक हुनेछ। तपाईँले यी मिनिङहरूलाई पनि लेख्दै याद गर्दै गर्नुहोला र यो फर्मुला पनि तपाईँले याद गर्न सक्नुहुन्छ। फाछिमको पछाडि, फाछिम भनेको हाम्रो योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूलाई पढाइसकेका छौँ। यदि साथीहरूले हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर फाछिमको नियमहरू हामीले राखेका छौँ। फाछिमको पछाडि आ या अ य ओ यो लगायतका स्वरहरू अथवा भावल्स जति पनि छन् हाम्रो फाछिमको पछाडि आउँछ भने फाछिममा रहेको अक्षर भावल्ससँगै जोडिएर उच्चारण हुने गर्दछ, अर्थात् ओरिजिनल लेटर जस्तै गरी उच्चारण हुने गर्दछ। अब हामी उदाहरणहरू जस्तै यहाँ इरियोइल, इरियोइल भनेको आइतबार हुन्छ हैन। इरियोइल भनेको के हो त? आइतबार। इरियोइलमा र असँग यहाँ योसँग जोडिएर आयो, भावल्ससँग जोडिएर आयो, यसको सँगै उच्चारण भएर यसको उच्चारण ओरिजिनल भयो। के भयो त? इरियोइल। इरियोइल भनेको आइतबार। त्यसै गरेर इसयो, इसयो भनेको छ, छु, छौ भन्ने जनाउँछ। हामी ग्रामर पढ्दाखेरि पढ्नेछौँ। इसयो भनेको स असँग जोडिएर आयो, यहाँ भावल्ससँग जोडिएर आयो, त्यही भएर यो सँगै उच्चारण हुन्छ इसयो। अर्को रहेको छ यहाँ मगयो। मगयो भनेको के हुन्छ? खान्छ, खान्छु, खान्छौँ भनेर जनाउँछ। मगयोमा पनि ग यहाँ भावलसँग असँग जोडिएर आयो, त्यही भएर गको उच्चारण ओरिजिनल भयो, मगयो। त्यसै गरेर वासयो। वासयो भनेको आयो, आए, आयौँ भन्ने हुन्छ। यहाँ स र अ एक आपसमा जोडिएर आएका छन्, वासयो। त्यसै गरेर कोछी। कोछी भनेको फुल चाहिँ भन्ने हुन्छ। फुल चाहिँ, कोत भनेको फुल हो, हामीले योभन्दा पहिला सिकाएका पनि छौँ। कोछी भनेको फुल चाहिँ। अब कोछीमा पनि छ ईसँग जोडिएर आएको छ, त्यसै भएर छको उच्चारण ओरिजिनल हुन्छ। यहाँ पनि इगसी, इगसी भनेको यो चाहिँ, इगसीमा पनि भावलसँगै जोडिएर आएको छ। त्यसै गरेर मा मिथे भन्ने हुन्छ हैन। यो मिथे भनेको थ ओरिजिनल बोलियो, थ हामीले पढेका थियौँ, ए भनेको भावल छ, मिथे, मिथे भनेको तल। त्यसै गरेर मालगायो हुन्छ हैन, लको पनि उच्चारण हुन्छ यहाँ, गको पनि उच्चारण हुन्छ। मालगायो, मालगायो भनेको साफा छ भन्ने हुन्छ। त्यसै गरेर अपसयो, अपसयो भनेको के हो भने छैन। अपसयोमा पनि ब र सको उच्चारण ओरिजिनल भयो र यहाँ सँगै उच्चारण भयो। त्यसै गरेर माजायो, माजायो भनेको के हो त? ठिक छ, मिलेको छ, सही छ भन्छ हैन। माजायो, माजायो भनेको मिलेको छ, ठिक छ, सही छ हैन। अब यहाँ पनि जको उच्चारण ओरिजिनल हुन गयो। त्यसै गरेर फाबुल मगयो भन्छ हैन। फाबुल मगयो भनेको के हो त? भात खान्छु। फाबुल, फाप भनेको भात हुन्छ, मगयो भनेको खानु हुन्छ। यो बिचमा रहेका कुराहरू तपाईलाई म आगामी भिडियोहरूमा सिकाउनेछु। फाबुल मगयो भनेको के हो त? भात खान्छु। यहाँ पनि गसँग अ जोडियो, त्यसै गरेर बसँग अ जोडियो, त्यही भएर सँगै उच्चारण भयो। अर्को कुरा आयो यहाँ इगसी मोयो। इगसी मोयो, इगसी मोयो भनेको के हो? यो के हो हैन? स र इ भावलसँग जोडिएर स आयो, त्यही भएर सको उच्चारण ओरिजिनल भयो। यसरी तपाईहरूले घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ, यी मिनिङहरूलाई पनि याद गर्न सक्नुहुनेछ र फर्मुलालाई चाहिँ याद गर्नै पर्ने हुन्छ। अर्को कुरा यहाँ रहेको छ 11 नम्बर भनेका छौँ, माथि उल्लेखित नियमहरूभन्दा फरक तरिकाले पनि उच्चारण हुने केही शब्दहरू हेरौँ। माथि हामीले जति पनि नियमहरू तरिकाहरू सिक्यौँ तिनीहरूभन्दा पनि फरक किसिमले यहाँ उच्चारण हुने केही शब्दहरू छन्। जस्तो न म को पछाडि गद बज आएमा, न र म को पछाडि गद बज आएमा गद बजको उच्चारण क्रमशः क त प च हुन जान्छ। क त प च भनेको हामीले डबल कन्सोनेन्ट पढे जस्तै ग को उच्चारण क, द को उच्चारण त, ब को उच्चारण च र ज को उच्चारण च हुने गर्दछ। ब को उच्चारण प भएर ज को उच्चारण च हुने गर्दछ। अब हामीले न र म को पछाडि गद बज देख्यौँ भने हामीले उच्चारण गर्दा ध्यान दिनुपर्ने कुरा के हो, यिनीहरूको डबल कन्सोनेन्ट जस्तै उच्चारण हुने गर्दछ, क त प च। हामी यहाँ उदाहरण हेरौँ। सिम्ता, सिम्ता भनेको मसँग के जुधेर आयो त? द जुधेर आयो। मसँग द जुध्दाखेरि हाम्रो यसको उच्चारण के हुन्छ भनेको छ, दको उच्चारण त हुन्छ। त उच्चारण हुँदाखेरि सिम्ता हुन्छ। सिम्ता यसरी हुन्छ। सिम्ता भनेको के हो त? रोप्नु हो हैन। सिम्ता भनेको रोप्नु। त्यसै गरेर यमचुङ, यमचुङ भनेको के हो? घाउ हो हैन। यमचुङमा पनि म र ज जुधेर आएका छन्, क्रस भएर आएका छन्, त्यही भएर यिनीहरूको उच्चारण के भयो? यमचुङ भयो। यमचुङ भनेको घाउ। त्यसै गरेर छाम्ता हुन्छ हैन। छाम्तामा पनि म र द एक आपसमा क्रस भएर आउँदा छाम्ता, छाम्ता भनेको के हो त? सहनु हुन्छ हैन। त्यसै गरेर हाम्रो छाम्ता पछि रहेको छ मुनपप। मुनबप भनेको के हो? व्याकरण। मुनपप, मुनपप भनेको व्याकरण। मुनपपमा न र ब सँगै एक आपसमा क्रस भएर आउँदा ब को उच्चारण के भयो त? प भयो। त्यही भएर मुनपप, मुनपप भनेको व्याकरण। त्यसै गरेर सिन्ता छ। सिन्ता भनेको लगाउनु हुन्छ। सिन्तामा पनि न र द एक आपसमा क्रस भएर आएका छन्, त्यही भएर दको उच्चारण त हुन जान्छ, त्यही भएर सिन्ता भयो। सिन्ता भनेको लगाउनु हुने गर्दछ। हाम्रो युट्युब च्यानललाई सर्च गर्न चाहनुहुन्छ, युट्युबमा तपाईँले हाम्रो च्यानललाई फलो गर्न चाहनुहुन्छ, सब्सक्राइब गर्न चाहनुहुन्छ भने करियर कोरियन भाषा युट्युब च्यानल सर्च गरेर तपाईँले योभन्दा अघिल्ला बेसिक क्लासहरू पनि लिन सक्नुहुनेछ र अरू साथीहरूलाई पनि त्यसै भन्न सक्नुहुनेछ। त्यसै गरेर अब यहाँ नसँग द जुधेको छ। नसँग द जुध्दाखेरि यहाँ उच्चारण के हुन्छ? आन्ता हुन्छ। आन्ता भनेको बस्नु। दको उच्चारण के भयो त? त हुँदा आन्ता भनेको बस्नु हुन्छ। त्यही भएर नामपाङ, नामपाङ, आमपाङ होइन, सरी आमपाङ, आनपाङ भनेको भित्री कोठा, आनपाङ हैन, आन भनेको भित्र हुन्छ, पाङ भनेको कोठा, आनपाङ भनेको भित्री कोठा। त्यसै गरेर पाङचिप, पाङचिप भनेको बेकरी हाउस। पाङ भनेको हाम्रो रोटी भन्छ हैन, त्यो ब्रेड जस्तो हुन्छ, र चिप भनेको हाउस, छिप भनेर भन्छौँ जसलाई हामी। पाङचिप भनेको बेकरी हाउस। पाङचिपमा पनि यहाँ जुधेर आएको छ। के जुधेर आयो भने पाङचिप ज जुधेर, ज जुधेर कोसँग आयो, असँग जुधेर आयो, ज असँग जुधेर आउँदा के भयो त? पाङचिप भयो। त्यही भएर अर्को संज्ञक, संज्ञक, संज्ञक भनेको बानी बेहोरा। संज्ञकमा ग डबल उच्चारण भयो, यहाँ ग डबल उच्चारण हुँदाखेरि के हुन्छ त? क हुन्छ। संज्ञक, संज्ञक भनेको बानी बेहोरा। त्यसै गरेर योङतोन, योङतोन भनेको पकेट खर्च हुन जान्छ। योङतोन भनेको के हो त? पकेट खर्च। योङतोनमा पनि द असँग जुधेर आएको छ। त्यसै गरेर आन्चा, हान्चा हैन, हान्चा भनेको चाइनिज लिपि हुन्छ। चाइनिज लिपि पनि हामी यहाँ पढ्नेछौँ पछि, हाम्रो बिस्तारै कोर्सहरूमा आउनेछ, चाइनिज नम्बरहरू सिक्नेछौँ हामी। हान्चा भनेको के हो त? चाइनिज लिपि। त्यसै गरेर आङ्क्वा, आङ्क्वा भनेको आँखा अस्पताल। आङ्क्वा भनेको के हो त? आँखा अस्पताल। आङ्क्वामा पनि न र ग एक आपसमा जुधेर आएको छ। त्यसै गरेर मुन्चाङ, मुन्चाङ भनेको के हो? वाक्य। मुन्चाङ, मुन्चाङमा पनि न र ज एक आपसमा जुध्दाखेरि च उच्चारण भयो, मुन्चाङ भयो। हामीले यी नियमका उच्चारणहरू पढिरहेका छौँ अहिले। फारम ख्युचिक हैन, उच्चारणका नियमहरू। उच्चारणका नियमहरू कोरियन ग्रामर अन्तर्गत पर्दछ। यो बेसिक लेभलमा हौँ हामी। बेसिक लेभलमा हामीले फारम ख्युचिकलाई राम्रोसँग बुझ्न सक्यौँ भने हामीले एकदमै पछि पढ्न लेख्न धेरै सजिलो गरेर हामी सक्नेछौँ। यदि पढ्न लेख्न हामीले सजिलो गरेर सक्यौँ भने इपिएस इक्जाम पनि पास गर्न सजिलो हुनेछ। त्यही भएर तपाईँहरूले यी नियमहरूलाई ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला र बुझ्नुहोला। अब हाम्रो अर्को रहेको छ यहाँ 12मा ल फाच्छिमको पछाडि द स ज आएमा त स च थोइन्सोरी रो उच्चारण हुन्छ भन्छ। अब के भन्छ भने यहाँ ल भनेको फाच्छिमको पछाडि ल फाच्छिम हो नि त हाम्रो हैन, तल झुन्डिने अक्षर भनेको कन्सोनेन्ट भनेको फाच्छिम हो। फाच्छिम लको तलपट्टि हैन, लको तलपट्टि झुन्डिएको अवस्थामा द स र ज एक आपसमा क्रस हुन आएमा यिनीहरूको उच्चारण के हुन्छ? क्रमशः त स च हुन्छ। त स च उच्चारण हुनु भनेको हामी यहाँ उदाहरण हेर्छौँ कसरी भयो भने फालताल, फालताल ल हाम्रो फाइनल कन्सोनेन्टमा फाच्छिममा पर्यो र फाच्छिमसँग हाम्रो the cross भएर आयो, द स ज क्रस भएर आएमा त स च उच्चारण हुन्छ भनेर यहाँ भनिएको छ। त्यही हिसाबले फालताल भयो। यहाँ हुनुपर्ने के थियो नत्र फालताल हुनुपर्ने थियो नि त, किनभने द उच्चारण हुनुपर्थ्यो, द नभएर के भयो त फालताल भयो। फालताल भनेको विकास, फालताल भनेको के हो? विकास। त्यसै गरेर फाल्चन, अब यहाँ पनि ज लसँग उच्चारण हुँदाखेरि जको उच्चारण के हुन जान्छ? च हुन जान्छ। त्यही भएर फाल्चन, फाल्चन भनेको विकास, उन्नति, प्रगति हैन। फाल्चन, फाल्चनमा पनि हाम्रो ल फाच्छिमसँग ज क्रस हुन आउँदा जको उच्चारण के भयो? च भयो। त्यसै गरेर सिल्चे, सिल्चे भनेको के हो भने वास्तविक हैन। सिल्चे, सिल्चेमा पनि ल र जको क्रस हुँदाखेरि च उच्चारण भयो जको, सिल्चे। त्यसै गरेर खाल्तुङ, खाल्तुङ भनेको दूरी, मनमुटाव हैन, एक आपसमा मनमुटाव भएको जो हामी भन्छौँ त्यसलाई के भन्छ कोरियनमा भने खाल्तुङ भन्छ। यहाँ पनि लसँग द जुधेर आएर त्यही भएर दको उच्चारण के हुन्छ? डबल कन्सोनेन्ट त हुन जान्छ। खाल्तुङ, खाल्तुङ भनेको मनमुटाव, दूरी हैन। त्यसै गरेर खुल्चा, खुल्चा भनेको के हो? अक्षर हैन, अक्षर ल र ज के अरे क्रस भएर आयो, फाच्छिम लसँग ज क्रस हुँदाखेरि जको उच्चारण के भयो? च भयो। च हुँदाखेरि यसको उच्चारण खुल्चा, खुल्चा भनेको अक्षर। त्यसै गरेर फाल्तुङ, फाल्तुङ भनेको उत्तेजना हैन, उत्तेजना। फाल्तुङ द यहाँ लसँग क्रस भएर आउँदाखेरि दको उच्चारण त हुन्छ। फाल्तुङ, फाल्तुङ भनेको उत्तेजना। अर्को रहेको छ यहाँ छाल्दो भनेको छ हैन, छाल्तो, दो नभएर छाल्तो हुन्छ, लसँग the cross भएर आएको छ छाल्तो। छाल्तो भनेको के हो त? छल्तो, सरी, छल्तो भनेको अनुशासन। छल्तो यहाँ उच्चारण हाम्रो लसँग the cross हुँदाखेरि त उच्चारण भयो, त्यही भएर छल्तो, छल्तो भनेको अनुशासन। त्यसै गरेर इल्ससी भयो हैन, इल्ससी, इल्सी, इल्ससी हुनुपर्ने हो, तर इल्सी लेखिएको छ। इल्सी भनेको मिति तथा समय। इल्सी भनेको के हो त? मिति तथा समय। इल्सीमा पनि ल र स एक आपसमा क्रस हुँदाखेरि पनि यसको उच्चारण डबल भयो। स त हाम्रो त्यही हुने हो, तर यहाँ डबल चाहिँ हामीले लेखिने बेला डबल लेखिएको छ। त्यसै गरेर खालचुङ हुन्छ। खालचुङ भनेको तिर्खा हुन्छ। खालचुङमा ल र ज एक आपसमा क्रस हुँदाखेरि, लसँग ज क्रस हुँदाखेरि यसको उच्चारण स हुन जान्छ, त्यही भएर खालचुङ तिर्खा भयो। त्यसै गरेर मूलचिल भयो हैन। मूलचिल भनेको पदार्थ हुन्छ। मूलचिल, मूल भनेको पानी हुन्छ, एउटा पदार्थ जस्तै भयो, मूलचिल भयो। मूलचिलमा पनि ल र ज एक आपसमा क्रस हुन आउँदाखेरि के भयो? च उच्चारण भयो, मूलचिल। त्यसै गरेर रहेको छ फाल्चन। फाल्चन भनेको विकास, यो अगाडि पनि हामीले माथि पनि पढेका थियौँ। फाल्चन ल र ज एक आपसमा क्रस हुँदा च उच्चारण हुन गयो। र अर्को नियम रहेको छ हामी ब फाच्छिम तल ब को पछाडि न क्रस हुन आएमा बलाई म उच्चारण गरिन्छ भन्छ हैन। जस्तो हाम्रो फाच्छिम कन्सोनेन्ट फाच्छिम जुन हामीले सिकेका थियौँ, त्यो फाच्छिमको पछाडि न क्रस हुन आएमा त्यसको ब को उच्चारण चाहिँ म हुने गरिन्छ। ब को उच्चारण के हुने रहेछ त? म। त्यो कुन अवस्थामा भने न क्रस भयो भने, बसँग न क्रस भएमा के भयो त? उच्चारण म भयो। जस्तो यहाँ उदाहरण रहेको छ, इम्निदा, ओम्निदा, हाम्निदा भन्ने हाम्रो पछि हामी ग्रामरमा सिक्नेछौँ। त्यसै अन्तर्गत यहाँ रहेको छ ओम्निदा हैन। ओम्निदा भनेको आउँछु, आउँछन्, आउँछ हैन। जस्ता हामीले ओदाबाट भव जोडेर, ओदा भने भव हो नि त हैन, त्यही भएर ओदा भनेको आउनुहुन्छ। ओम्निदा बसँग न क्रस भयो, ओम्निदा भयो। ओम्निदा भनेको आउँछ, आउँछु, आउँछन्। त्यसै गरेर सिम्न्यन, सिम्न्यन भनेको 10 वर्ष हैन। यहाँ सिप मात्रै भएको भए 10 हुन्थ्यो, न्यन भनेको वर्ष हुन्छ। सिम्न्यन एक आपसमा क्रस भएर आउँदाखेरि यसको उच्चारण म हुन गयो, त्यही भएर सिम्न्यन, सिम्न्यन भनेको 10 वर्ष, सिप भनेको 10, न्यन भनेको वर्ष। त्यसै गरेर हाम्रो रहेको छ इबुनुरागो भनेको छ हैन, इबुनारागो भनेको छ हैन। यहाँ पनि इमुनारागो हैन, इमुनागो, इमुनुरागो, इम्नुरागो, इम्नुरागो, यसको उच्चारण के हुन्छ त? इम्नुरागो। यहाँ नेपाली टाइपिङ अलि मिस्टेक भएको छ, सरी। इम्नुरागो भनेको लगाउने भनेर, लगाउनु परेकोले, यो हामी पछि चाहिँ सिक्नेछौँ। शब्द पुरा वाक्य बनाउँदाखेरि हामीले जसले सम्मिश्रण गरेर बनाउनेछौँ। र इम्नुरागो भनेको इब्दा भनेको लगाउनुहुन्छ, नुरागो भन्दा यो हामीले पछि व्याकरणमा गएर सिक्नेछौँ। इम्नुरागो भनेको के हो त? लगाउने भनेर, लगाउनु परेकोले। यहाँ पनि ब र नको क्रस भयो, त्यही भएर के भयो? म उच्चारण हुन जान्छ। त्यसै गरेर हाम्रो यहाँ मक्सुमनिदा भनेको छ हैन। मक्सुमनिदा, म ग र स उच्चारण हुँदाखेरि, ग र स एक आपसमा हुँदाखेरि ग उच्चारण भयो, तर ब र न एक आपसमा चाहिँ क्रस हुँदाखेरि ब को उच्चारण म भयो नि त हैन। मक्सुमनिदा हुन्छ। मक्सुमनिदा, मक्सुमनिदा भनेको खान्छु, खान्छ, खान्छन्, फर्मल इन्फर्मल हामीले पछि सिक्नेछौँ। मक्सुमनिदा हुन्छ, मक्सुमनिदा हैन। मक्सुमनिदा भनेको खान्छु, खान्छ, खान्छन्। त्यसै गरेर अर्को नियम रहेको छ हाम्रो ग ब फाच्छिम, जुन ग ब को पछाडि लगत्तै ल आएमा ग ब को उच्चारण क्रमशः ङ अथवा ब म साथै ल को उच्चारण पनि नमा फेरिन्छ भन्छ। अब यहाँ हाम्रो ग ब फाच्छिम, हाम्रो ग ब छ, हाम्रो झुन्डिएको अक्षर ग ब छ र त्यसको पछाडि ल आउँछ भने, फाच्छिम ग र ब को पछाडि ल आउँछ भने त्यसको उच्चारण हाम्रो ग को उच्चारण के हुन्छ? ङ हुन जान्छ। ग को उच्चारण के भयो त? ङ भयो भने ब को उच्चारण म हुन्छ र ल को उच्चारण पनि न हुन जान्छ। हामीले यो फर्मुला याद गर्न सक्नु पर्यो। त्यसै गरेर खुङनिम, खुङनिम, अब यहाँ के के भयो थाहा छ? गसँग ल जुध्यो, ग तल हाम्रो फाच्छिम छ, ग फाच्छिम र लसँग आयो भने ग को उच्चारण के हुने थियो? ङ हुने थियो र ल को उच्चारण के हुन जान्छ? न हुन जान्छ। त्यही भएर खुङनिप, खुङनिप भनेको राष्ट्रिय, खुङनिप भनेको राष्ट्रिय, हामीले यसरी उच्चारण गर्नुपर्छ। अर्को उदाहरण हेरौँ हामी, ख्यङ्न्य, ख्यङ्न्य भनेको हौसला, ख्यङ्न्यमा पनि ग लसँग जुधेर आयो, त्यही भएर गको उच्चारण के भयो? ङ भयो, लको उच्चारण के भयो? न भयो, त्यही भएर ख्यङ्न्य, ख्यङ्न्य भनेको हौसला हुन्छ। त्यसै गरेर ख्यङ्नी, ख्यङ्नी भनेको क्वारेन्टाइन, ख्यङ्नी भनेको के हो? क्वारेन्टाइन। ख्यङ्नी हाम्रो कोरोना कालमा क्वारेन्टाइन धेरै बस्यौँ हामी पनि, र ख्यङ्नी भनेको क्वारेन्टाइन। यहाँ पनि ग लसँग जुधेर आयो, गको उच्चारण ङ भयो र लको उच्चारण न भयो, त्यही भएर ख्यङ्नी। त्यसै गरेर यहाँ रहेको छ अर्को रहेको छ आम्न्यक। आम्न्यक भनेको प्रवेश अथवा दबाब, प्रेसर अथवा दबाब हैन। आम्न्यक भनेको प्रेसर अथवा दबाब। आम्न्यकमा पनि बको उच्चारण हाम्रो म हुन्छ, लको उच्चारण त न भइहाल्यो। आम्न्यक, आम्न्यक भनेको प्रेसर, दबाब। त्यसै गरेर हाम्न्यक, हाम्न्यक भनेको सहयोग, यमन्यक होइन, यमन्यक सरी, यमन्यक भनेको के हो त? सहयोग। यहाँ पनि ब र के अरे ल क्रस हुँदाखेरि बको उच्चारण ममा गयो, लको उच्चारण नमा गएर यमन्यक भयो, यमन्यक भनेको सहयोग। त्यसै गरेर थोङ्निप, थोङ्निप भनेको स्वतन्त्र, अलग्गै होइन, आफू स्वतन्त्र भए जस्तो थोङ्निप, थोङ्निप होइन। अब यहाँ ग र नको भयो, ग नसँग क्रस हुँदाखेरि गको उच्चारण ङ हुन्छ भनेर पढेका थियौँ र लको उच्चारण न हुन्छ, त्यही भएर के भयो? थोङ्निप, थोङ्निप भनेको स्वतन्त्र, अलग्गै हुन जान्छ। अब हामीले अरू पनि शब्दहरू छन्, यी शब्दहरू तपाईँले एकदमै याद गर्न सक्नुहुनेछ, युपिएससी इक्जामको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। डबल व्यञ्जन ठप्पच्छिम, डबल व्यञ्जन। अब डबल व्यञ्जन उच्चारण गरिने अक्षरहरू रहेका छन् हैन। डबल व्यञ्जनको उच्चारण अब यहाँ फरक हुन जान्छ। जस्तो तल हाम्रो फाछिम जुन आउँछ त्यसमा डबल फाछिम आउँछ भने त्यसलाई हामी कसरी उच्चारण गर्नेछौँ यहाँ सिक्नेछौँ। यहाँ उदाहरण रहेको छ, पहिलो सुरुको अक्षर जस्तो मोक रहेको छ, पहिलो सुरुको अक्षर गरिनेछ। डबल व्यञ्जन हाम्रो तल झुन्डिएर आएको छ भने त्यसमा हामीले पहिलो अक्षरलाई उच्चारण गर्नेछौँ। डबल व्यञ्जन हाम्रो झुन्डिएर तल आएको छ भने त्यसमा पहिलो व्यञ्जनलाई हामी उच्चारण गर्नेछौँ। जसमा उदाहरण रहेको छ मोक रहेको छ, स उच्चारण नगरेर ग मात्रै गर्यौँ, मोक भनेको भाग अंश हुन्छ। त्यसै गरेर साग, साग भनेको ज्याला पारिश्रमिक होइन, सागमा पनि पहिलो अक्षर चाहिँ उच्चारण भयो। त्यसै गरेर आन्ता, आन्ता भनेको के हुन्छ? बस्नु हुन्छ, आन्ता। त्यसै गरेर अन्ता भयो, अन्ता भनेको छर्नु, राख्नु होइन, अन्ता। त्यसै गरेर मान्था भयो, मान्था भनेको धेरै हुनु। मान्था यहाँ कसरी हुन्छ भने हसँग द जुधेर आयो भने थ उच्चारण हुन्छ भनेर हामीले पढेका छौँ। त्यही अन्तर्गत नको सुरुको उच्चारण भएर ह साइलेन्ट बसेर मान्था भयो, मान्थाको धेरै हुनुहुन्छ। त्यसै गरेर खुइन्छान्था भने होइन, खुइन्छान्था भनेको ठिकै हुनु, खुइन्छान्था होइन, खुइन्छान्था भनेको के भयो? ठिकै भयो। अब यहाँ खुइनसम्म ठिक छ, छान्था हुँदाखेरि न सुरुको हामीले डबल कन्सोनेन्ट जुन फाच्छीमा आयो, त्यसै गरेर हामीले नलाई डबल कन्सोनेन्ट भन्दाखेरि दुई जुन अक्षर जोडिएर आएको कन्सोनेन्ट दुई फाच्छिम भएर आयो भने हामीले त्यसको सुरुकोलाई मात्र उच्चारण गर्नेछौँ। त्यही भएर यहाँ नको उच्चारण भयो, द हसँग जुट्दाखेरि थ उच्चारण भयो। खुइन्छान्था, खुइन्छान्था भनेको ठिकै हुनु। त्यसै गरेर इल्था, इल्था भनेको हराउनु, इल्थामा पनि लको सुरुको उच्चारण भयो, ह दसँग था भयो, इल्था भनेको हराउनु। त्यसै गरेर सिल्था हुन्छ, सिल्था भनेको मन पराउनु, सिल्थामा पनि ल सुरुमा उच्चारण भयो। त्यसै गरेर आल्था हुन्छ, आल्था भनेको सिकिस्त बिरामी हुनु, आल्था, आल्था भनेको सिकिस्त बिरामी हुनु। त्यसै गरेर खाप भयो, खाप भनेको मूल्य हुन्छ, ब सुरुको उच्चारण भयो। त्यसै गरेर अप्ता हुन्छ, अप्ता भनेको नहुनु हुन्छ, त्यही ब सुरुको उच्चारण भयो। त्यसै गरेर हाल्ता भयो, हाल्ता भनेको चाट्नु हुन्छ होइन, हाल्ता भनेको चाट्नु हुन्छ, ल सुरुको उच्चारण भयो, थ र the cross आएको छ, त उच्चारण हुने हुन्छ। त्यसै गरेर वैगोल, वैगोलमा पनि वै हाम्रो ओरिजिनल उच्चारण भयो, गोलमा पनि ल सुरुको उच्चारण हुँदाखेरि प्रत्यक्ष सिधा भन्ने हुन्छ, वैगोल। त्यसै गरेर खोल हुन्छ होइन, खोल भनेको दिशा अथवा स्रोत हुन्छ, खोल भनेको कुन दिशाबाट कुन स्रोतबाट भन्ने भयो होइन। त्यसै गरेर याल्था हुन्छ होइन, याल्ता होइन, याल्ता भनेको पातलो हुनु, याल्ता भनेको पातलो हुनु, दुब्लाउनु होइन, याल्ता भनेको पातलो हुनु, त्यहाँ पनि ल सुरुको ल चाहिँ उच्चारण भयो। त्यसै गरेर न नल्ता, नल्ता भनेको फराकिलो हुनु हैन। नल्ता भनेको के हो त? फराकिलो हुनु। नल्ता पनि ल सुरुको उच्चारण भयो, बसँग the cross भएर त उच्चारण भयो, नल्ता हुन्छ। र ब साइलेन्ट बस्यो यहाँ, दलाई त चाहिँ उच्चारण भयो। त्यसै गरेर चाल्के हुन्छ हैन। चाल्के भनेको छोटो गरी, चाल्के भनेको के हो त? छोटो गरी। चाल्केमा पनि लको उच्चारण भयो। हामीले बुझ्नुपर्ने यसमा के छ भने जुन हाम्रो डबल कन्सोनेन्ट तल फाछिम भएर आउँछ, डबल कन्सोनेन्ट फाछिम भएर आउँदाखेरि अगाडिको अक्षर मात्र उच्चारण गरिनेछ। जस्तो ग र स आयो भने गको उच्चारण भयो, न र जमा नको उच्चारण भयो, न र हमा नको उच्चारण भयो, ल र हमा लको मात्रै हुन्छ, ब र समा बको, लको, लको, लको। हामीले जुन अगाडि छ अक्षर कन्सोनेन्ट दुईटा तल झुन्डिएर आयो भने त्यसमध्ये जुन अगाडिको अक्षर छ त्यसलाई हामी उच्चारण गर्ने गर्दछौँ। ओके साथीहरू, आजको लागि हामी यति गर्नेछौँ। तपाईहरुलाई कस्तो लाग्यो, कसरी बुझ्नु भएको छ र हाम्रो पढाउने शैलीदेखि लिएर हाम्रो च्यानलमा गएर हाम्रा भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ। भिडियोलाई लाइक, सेयर, कमेन्ट भन्ने गरिदिनु होला। यदि च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। हामी इपिएस एक्जामसम्म तपाईलाई यस च्यानलमा इपिएसका विभिन्न टिप्सहरू लिएर आउनेछौँ। तपाईहरुलाई सकेसम्म यही च्यानलबाट हामीले अनलाइन क्लासहरू मार्फत तपाईलाई पास गराउने प्रयास गर्नेछौँ हैन। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न भने नभुल्नुहोला। धन्यवाद।